को वचनलाई कुनै व्यक्ति विशेषले यो जात हो भन्ने पाइन्छ? त्यो अधिकार हुन्छ? त्यो हुँदैन। अहिले यो केही व्यक्ति विशेषको कारणले 2047 सालमा एकजना व्यक्तिले लामा अक्षर पनि नजाने व्यक्तिहरूले लेखेको हायोल्मो अथवा एज योल्मोको कारणले गर्दा, जातै योल्मो भनेको कारणले गर्दा योल्मो शब्द अपवित्र बनेको छ। कसैले भन्नु पनि चाहन्न, कसैले लेख्नु पनि मान्दैन। भगवान गौतम बुद्धको वचन अनुसार नै गुरु पद्मसम्भव योल्मो क्षेत्रमा पुग्यो। योल्मो क्षेत्रमा पुगेपछि हालको राजनीतिक नक्सामा कुन कुन जिल्ला पर्छ भन्दा सिन्धुपाल्चोक, नुवाकोट, रसुवारा, धादिङको माथिल्लो हिमाली भेग, अर्थात् गौरीशङ्कर हिमालको फेददेखि गणेश हिमालको बीच भागलाई योल्मो क्षेत्र भन्छन्। यो हिन्दू धर्म र बुद्ध धर्मको साझा तीर्थस्थल हो। उदाहरण नमो रत्नत्रयाय। कोन्चो रिन्जी सुमला छाक्छलो। सर्वप्रथम आजको यस विशेष सम्मान कार्यक्रम, बधाई तथा शुभकामना कार्यक्रमका सभापतित्व ग्रहण गरिरहनुभएका यस दुर्गम सेवा समाजद्वारा निर्मित योल्मो कर्म कुङ्खावो चुग्लाखाङ गोन्पाका अध्यक्ष एवं आजका सभानायक भिरु साङ्बाज्यू, त्यसैगरी मञ्चमा आज विशेष आकर्षणको रूपमा हाम्रा योल्मोका चेली जुन आज सम्मानित हुने व्यक्तित्वको रूपमा यहाँ उपस्थित हुनुभएको छ, सुश्री याङकी योल्मोज्यू, त्यसैगरी उहाँको अभिभावकको रूपमा यहाँ पाल्नुहुने हाम्रा इलाम निवासी योल्मो काग्यु साङ्गा लाचोकका संस्थापक महासचिव लगायत उहाँ सल्लाहकार, वर्तमान सल्लाहकार हुनुहुन्छ लामा छिरिङ योल्मोपाज्यू, त्यसैगरी योल्मो काग्यु साङ्गा लाचोकका उपाध्यक्ष लामा यारुज्यू, नेपाल योल्मो समाजसेवा सङ्घका प्रतिनिधित्व गर्दै मञ्चमा आसीन हुनुभएका लामबाबु योल्मोपाज्यू, त्यसैगरी नेपाल योल्मो महिला सङ्घका केन्द्रीय अध्यक्ष ओम्मो फुर्पो साङ्मो योल्मोपाज्यू र हाम्रा उहाँको पत्रकार हाम्रो दिलमाया राणा दिदीज्यू, उहाँ पत्रकार हुनुहुन्छ र उद्घोषक हाम्रा लामा दावा ग्याल्बु योल्मो काग्यु साङ्गा लाचोकका कार्यवाहक अध्यक्षज्यू र योल्मो सङ्घका महासचिवज्यू र विभिन्न गुम्बाका प्रमुख लामाज्यूहरू, विभिन्न गुम्बाका अध्यक्षज्यूहरू र महिला प्रतिनिधिज्यूहरू र सबै यहाँ हाम्रा चर्चित गायक, अहिले भोइस अफ नेपालका जजका राजु लामाका हाम्रो पिता हाम्रो आसाङज्यू, उहाँ हाम्रो ढाका टोपी लगाएर बस्नुभएको छ, उहाँलाई पनि टासी देले छ। त्यसै गरी उहाँ नोमो हाम्रो आशा, हाम्रो मुना आज भर्खर भेट भयो राजु लामाका बहिनी र हाम्रो राजु लामाका दिदी, आखिर यहाँ परिचय भइसक्यो हाम्रो यहाँ नोमोलाई। यहाँहरू सबैलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन, टासी देले, फ्याफुल्ला, नमस्कार। मेरो पनि सौभाग्य रहेछ, पहिलो जुन औपचारिक कार्यक्रम म अमेरिका बसेको क्रममा 2 वर्षपछि हाम्रो याङकी नोमोकै कारणले गर्दाखेरि यहाँहरूसँग भेटघाट, पहिलो भेटघाट हुँदैछु र खुसी लाग्यो मलाई पनि। र यो चाहिँ हाम्रो पूर्वजन्मको फल भन्छ। याङकी नोमो र मेरो पनि कुनै पूर्वजन्मको फलको कारणले गर्दा नै होला हाम्रो समाजमा भेट गर्ने मौका पनि याङकी नोमोकै कारणले भयो। भनिन्छ बुद्ध धर्ममा के भन्छ भन्दा कि यो प्रतीत्य समुत्पाद भन्छ संस्कृतमा, तपाईँ हाम्रोबाट तेन्डेल भनेर भन्छ। यसको कारणले यो भएको भन्ने हो, अर्थ सामान्य शब्दमा भन्ने हो भने कुनै पनि वस्तुको आफ्नो स्वतन्त्र अस्तित्व हुँदैन, यो बुद्ध फिलोसोफी हो। कुनै न कुनै कारण हुन्छ। त्यस्तै आजको कारण चाहिँ हामी यहाँ भेला भएको चाहिँ विशेषतः हाम्रो याङकी नोमोलाई सम्मान गर्ने कारणले गर्दाखेरि तपाईँ हामी आज यहाँ उपस्थित भएको हो। त्यस कारणले तपाईँ उहाँ हाम्रो चेली हुनुहुन्छ। अब म अलिकति यो पहिला म यो योल्मो विषयमा हिस्ट्रीमा अलिकति म पस्न चाहन्छु। यो योल्मो भन्ने शब्द मैले बारम्बार प्रशिक्षणमा कार्यक्रमहरूमा भन्ने गरिन्छ। योल्मो भन्ने कुनै जाति जात होइन। 1,00,000%, 1 करोड% योल्मो भन्ने जाति होइन। त्यसो भए के हो त भन्ने प्रश्न आइयो। यो के हो त भने भगवान गौतम बुद्धको वचन हो। अहिले हामीले यो गुम्बामा बीचमा मूर्त भगवान गौतम बुद्धको मूर्ति बनाउने हाम्रो योजना छ। अब सुरु गर्दै हुनुहुन्छ। त्यही भगवान गौतम बुद्धले आजभन्दा 2600 वर्ष पहिला जुन सारनाथमा पहिलो धर्मदेशना दिनुहुँदाखेरि बोलेका वचन हुन्, त्यो कहाँ लेखेका छ? तपाईँ हाम्रो बौद्ध ग्रन्थ, पवित्र ग्रन्थ भनेको त्रिपिटक, तपाईँ हाम्रो भाषामा त्यसलाई काग्युर भनेर भन्छौँ। त्यसको पनि कुन सूत्रमा लेखेको छ भन्दाखेरि अवतंसक सूत्र, संस्कृति नाम, तर हाम्रो छे भाषामा दोफल्बु छे भन्ने ग्रन्थमा लेखेका छौँ। त्यो लेखेका चिजलाई हाम्रा भोट मूलका कुन व्यक्तिले पहिलो देखेको त भनेर भन्दाखेरि मिलारेपा तपाईँहरूले सुन्नुभएको होला, जुन महासिद्ध, महायोगी, महाकवि भारतवर्षको 84 धर्म गुरुहरूको एउटै व्यक्तिको रूपमा प्रतिनिधित्व गर्ने हिमवत खण्डमा अर्थात् तिब्बतमा चितन मिलारेपा भनेर भन्छौँ। मिलारेपा उहाँको गुरु मार्पा रिम्पोछे भन्छ। उहाँले भारतको नालन्दा विश्वविद्यालयमा अध्ययन गर्दाखेरि यो वचन उहाँले त्यहाँ पढ्नु भएको भनेर चितन मिलारेपाको जीवन कथामा उल्लेख गरिएको पाइन्छ। योल्मो भनेको ठाउँ हो, तीर्थस्थल हो, त्यसमा भविष्यमा यस्ता यस्ता महासिद्ध पुरुषहरू पुग्नेछ भनेर पहिलो भगवान गौतम बुद्धको वचनको ठाउँमा पहिलो राख्ने आचार्य गुरु पद्मसम्भव, उहाँ नालन्दा बौद्ध विश्वविद्यालयमा आचार्य हुनुहुन्थ्यो। अहिले हामीले गुरु रिम्पोछे भन्छ। यो अहिले गुम्बामा बायाँतर्फ गुरु रिम्पोछेको मूर्ति स्थापना हुँदैछ, बीचमा गुरु पद्मसम्भवको मूर्ति स्थापना हुँदैछ, दायाँपट्टि आर्य अवलोकितेश्वरको मूर्ति स्थापना हुँदैछ। यसलाई हामीले छेगु, लुङ्गु, टुल्गु, धर्मकाया, सम्भोगकाया, निर्माणकाया भनेर संस्कृतिमा भन्छौँ। भनेपछि हाम्रो गुम्बामा जुन तिनवटा देवता अथवा भगवानको प्रतिमा स्थापना हुन्छ, उहाँहरूको वचनलाई कुनै व्यक्ति विशेषले यो जात हो भन्ने पाइन्छ? त्यो अधिकार हुन्छ? त्यो हुँदैन। अहिले यो केही व्यक्ति विशेषको कारणले 2047 सालमा एकजना व्यक्तिले लामा अक्षर पनि नजाने व्यक्तिहरूले लेखेको हायोल्मो अथवा एज योल्मोको कारणले गर्दा, जातै योल्मो भनेको कारणले गर्दा योल्मो शब्द अपवित्र बनेको छ। कसैले भन्नु पनि चाहन्न, कसैले लेख्नु पनि मान्दैन। के भगवान हामी तपाईँ हामी बौद्ध धर्मावलम्बी होइन? यो बौद्ध धर्मावलम्बीको मात्र विषय होइन। अहिले म यस्तो प्रमाण यहाँहरूलाई पेश गर्दछौँ, जुन तपाईँको अमेरिकाको, उहाँहरू त क्रिस्चियनिटी हो नि, क्रिस्चियनको उहाँहरू चाहिँ नि तपाईँको पढेर विद्वान भएर उहाँहरूले लेखेको म प्रमाण यहाँहरूलाई प्रस्तुत गर्दैछु। अब यो अङ्ग्रेजीमा YOLMO, अहिले हाम्रो यहाँ चेली, याङकी चेलीको नागरिक आइडेन्टिटी कार्डमा के लेखेको छ त भनेर भन्दाखेरि YOLMO लेखेका छ, अर्थात् योल्मो लेखेका छ। यो उहाँहरू कहाँ हो? भारतमा। भारतको संविधानमा कहिले सूचीकरण भयो भनेर भन्दाखेरि सन् 1983मा, हाम्रो विक्रम सम्वत 2040 सालमा भारतको संविधानमा सूचीकरण भयो। हाम्रो नेपालमा भएको थिएन। नेपालमा 2054 सालमा मात्रै सूचीकरण भयो। अब भन्नुहोस्, हामीहरूले उहाँहरू पहिलो सूचीकरण भएकोलाई हामीले संशोधन गर्न यहाँको नेपालको मान्छेले त्यो मिलेन, यो मिलेन भन्नु पाइन्छ? त्यो पाइँदैन। त्यो उहाँहरूको भइसक्यो। के भयो? YOLMO। अब यो YOLMO चाहिँ नि दार्जिलिङको मान्छेले कसरी लेख्यो त भन्दा अब त्योभन्दा म माथिको हिस्ट्रीमा म जान्छु। त्यही अघि नै भगवान गौतम बुद्धको वचन अनुसार नै गुरु पद्मसम्भव योल्मो क्षेत्रमा पुग्यो। योल्मो क्षेत्रमा पुगेपछि हालको राजनीतिक नक्सामा कुन कुन जिल्ला पर्छ भन्दा सिन्धुपाल्चोक, नुवाकोट, रसुवारा, धादिङको माथिल्लो हिमाली भेग, अर्थात् गौरीशङ्कर हिमालको फेददेखि गणेश हिमालको बीच भागलाई योल्मो क्षेत्र भन्छन्। यो हिन्दू धर्म र बुद्ध धर्मको साझा तीर्थस्थल हो। उदाहरणको लागि हिन्दू धर्मले गोसाइकुण्डमा पनि जान्छौँ, बुद्ध धर्म पनि जान्छौँ। उदाहरणको लागि पाँचपोखरीमा पनि जान्छौँ, त्यहाँ चाहिँ हिन्दू पनि जान्छौँ, त्यहाँ बुद्धिस्ट पनि जान्छौँ। यी दुईटै धर्मावलम्बीहरूको पवित्र तपोभूमि तीर्थस्थल भनेको नै YOLMO, योल्मो, एच होइन, हायोल्मो होइन। अब यो एच योल्मो र हायोल्मोको विषयमा यो पहिलोचोटि यो अङ्ग्रेजीमा कसरी लेख्यो भन्ने म फेरि पनि हिस्ट्रीतर्फ नै लाग्यो। यो महाकवि महायोगी मिलारेपाको दुईवटा ग्रन्थ छ। एउटा 100,000 सङ भन्ने 1 लाख गीत सम्मिलित भएर उहाँले लेखेको पुस्तक छ। एउटा उहाँको जीवन कथा छ, कुन कुन ठाउँमा उहाँले के के क्रियाहरू गर्नुभयो भन्ने जीवन कथा गरेर दुईटा छ। यी मध्ये दुई मध्येमा सबैभन्दा पहिला अनुवाद त्यो हाम्रो सम्बोट लिपिमा अर्थात् भोट लिपिमा लेखेका ग्रन्थलाई सबभन्दा पहिला अनुवाद हुने कामहरू कहाँ भयो त भनेर भन्दाखेरि अक्सफोर्ड युनिभर्सिटीमा, अक्सफोर्ड युनिभर्सिटी इङ्ल्यान्डमा। त्यो व्यक्ति को हो त भन्दा अमेरिकन निवासी, त्यहाँ अध्ययन सम्पन्न, बुद्धिज्म अध्ययन सम्पन्न भइसकेपछि उहाँले अनुवाद गर्ने मिति चाहिँ कहिले हो त भनेर भन्दाखेरि सन् 1928, तदनुसार विक्रम सम्वत 1985, अर्थात् आजभन्दा 91 वर्ष पहिला त्यो मिलारेपाको पुस्तक अनुवाद भयो। कुन भाषामा अनुवाद भयो? अङ्ग्रेजी भाषामा अनुवाद भयो। कुन भाषाबाट भन्दाखेरि सम्बोट लिपिबाट अङ्ग्रेजी लिपिमा अनुवाद भयो। कहाँ भयो? इङ्ल्यान्डमा भयो। कुन विश्वविद्यालयमा भयो? अक्सफोर्ड युनिभर्सिटीमा भयो। त्यसै कारणले गर्दाखेरि विश्वभरि नै त्यहाँको मान्यता स्थापना भयो। सोही कारणले गर्दाखेरि दार्जिलिङमा पनि हाम्रो भारतीय संविधानमा सूचीकरण हुँदाखेरि YOLMO सूचीकरण भयो। अब भन्नुहोस्, त्यहाँ हाइयोल्मो भयो? भएन। अब त्यसलाई दोस्रो उहाँको 100,000 सङलाई चाहिँ नि फेरि अनुवाद गर्दाखेरि चाहिँ नि त्यो चाहिँ एउटा चाइनिज स्कलरले गर्यो, त्यो पनि अक्सफोर्ड युनिभर्सिटीका नै स्कलर हो, चाइनिज नागरिक तर क्यालिफोर्नियामा बस्ने। उहाँले कहिले गर्यो त भनेर भन्दाखेरि 1962मा, 1962 हाम्रो विक्रम सम्वत 2019 सालमा, एउटा 2019 सालमा, एउटा 1985 सालमा भयो। र यहाँ चाहिँ नि प्रचार चाहिँ अहिले के भएको छ त भन्दाखेरि मिडियातिर पनि तपाईँले हेर्नुहोस्, म अमेरिका पुग्दाखेरि पनि हाम्रो समाजभित्र के भयो त यो YOLMO भनेको त दावाजङ्बुले लेखेको हो, त्यस कारणले हामीले लेख्नु हुँदैन भन्ने कुप्रचार भन्छु म त यसलाई, कुप्रचार पो भएको रहेछ। म जन्मेकै थिएन हजुर, आजभन्दा 91 वर्ष म जन्मे हो त, म त 1970मा जन्मेको हो। अर्थात् मभन्दा कति वर्ष पहिला भनेर भन्दाखेरि 42 वर्ष, म जन्मिने भन्दा 42 वर्ष पहिला नै YOLMO लेखिसकेको रहेछ। उहाँहरू संस्कृतिमा विज्ञ, इङ्ग्लिसमा विज्ञ र तिब्बतिन अर्थात् सम्भोट लिपिका विज्ञले अनुवाद गरेका हुन्। यस्ता प्रकारको अनुवाद भएको चिजलाई भारतको संविधानमा सन् 1983मा भयो। यो त हामी भनिन्छ नि तपाईँको दियोको मुनि अँध्यारो भने जस्तो यो बत्तीको छेमीको मुनि त अँध्यारो हुन्छ। योल्मो क्षेत्रमाबाट हुनुपर्ने कार्य दार्जिलिङबाट, त्यो पनि भारतीय संविधानमा सूचीकरण भयो, हाम्रो नेपालमा हुनु सकिएन। नेपालमा कहिले भयो त भन्दाखेरि म पुनः यहाँहरूलाई दोहोऱ्याउँछु, आजभन्दा 22 वर्ष पहिला मात्रै। जब दार्जिलिङमा आजभन्दा 36 वर्ष पहिला भयो इन्डियामा भने नेपालमा हाम्रै ठाउँमा मेन योल्मो क्षेत्रै भएको ठाउँमा चाहिँ पो 2054 सालमा बल्ल आजभन्दा 22 वर्षपछि योल्मोपा जातिको रङ भएको छ। योल्मो जाति त होइन नि, फेरि अघि नै मैले भनेछ त्यो ठाउँको हिसाबले अहिले हामी कुन देशमा छ भन्दाखेरि हामी नेपालमा छौँ। हामी नेपालको नेपाली भने जस्तो त्यही शब्दलाई योल्मो भनेको क्षेत्र हो, योल्मो भनेको ठाउँ हो। त्यही ठाउँमा सबभन्दा पहिला तपाईँ हामी आएर बासोबास गरेको स्याङ्बा दोङबा एबा चाबा ठोङ्सुवा, अहिले यो चेली सर्बा, त्यो मेरो पुस्तकमा सर्बाको व्याख्या गरेको छ, तपाईँहरूले पढ्नुहोस्। उहाँहरू सबैको हो त यो पवित्र भगवान गौतम बुद्धबाट बानी भएका, गुरु पद्मसम्भवले पाउ टेक्नु भएको, मिलारेपा आउनु भएर बसोबास गर्नुभएको योल्मो क्षेत्रमा सबभन्दा तिब्बतबाट पहिलो टेके नै तपाईँ हामी हो। तपाईँ हामी भएको हुनाले नेपालमा बस्ने नेपाली भन्ने जस्तो चाहिँ के हो त? योल्मोली। मैले खस भाषामा भने त्यही खस भाषालाई हाम्रो छेउ भाषामा अनुवाद गर्दाखेरि चाहिँ नि योल्मोपा, बल्ल योले चाहिँ जाति जनाउँछ। त्यस कारणले यो दुईटाको फरक हाम्रो मान्छेले बुझेका छैनौँ। त्यस कारणले नै यहाँ चाहिँ समस्या भएको हो। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब यहाँ चाहिँ नि एच योल्मो र हाई योल्मोको उत्पत्ति कहिले भयो? फेरि पनि म भन्छु, तपाईँले नोट गर्नुहोस्। हाई योल्मोको उत्पत्ति हाम्रो पनि यहाँ पनि पहिले चाहिँ पञ्चायती व्यवस्था थियो, पछि चाहिँ नि 2046 सालमा जुन पुनः आन्दोलन भएपछि चाहिँ 47 सालमा चाहिँ नि प्रजातन्त्रको पुनर्स्थापना भयो। त्यसपछि जाति आफ्नो विभिन्न जातिहरूको तर्फबाट सङ्घ सङ्गठन खोल्ने क्रममा 2047 साल वैशाख 10 गते सोमबारको दिनमा काठमाडौँमा हाम्रो जातिको संस्थाको नाम नेपाल योल्मो समाजसेवा सङ्घ भनेर खोल्दाखेरि त्यति बेला सम्बोटा लिपि र जुन किसिमको यो देवनागरी लिपि र अङ्ग्रेजी लिपिको भाषासँग समन्वय नगरेका व्यक्तिहरूले लेखेको कारणले गर्दाखेरि अन्दाजबाज ऊ यो बिचमा लेखेको छ हायोल्मो अथवा हा आधा काटेर अनि एच राखेर सम्पत्त पहिला नाम त्यहाँबाट भयो। यो त गल्ती भयो नि, गल्ती भयो, गल्ती भयो नि, कस्तो कस्तो महाविद्वानहरूले लेखेको चिज त पुनः संशोधन हुन्छ, त्यो गल्ती भयो। त्यसपछि त्यो जाति 2047 सालमा जातीय सङ्घ स्थापना भयो। जातीय होइन, जातीय सङ्घ योल्मो ठाउँको नामबाट स्थापना भएको हो यो। अब स्थापना भएर अगाडि भएर आउँदाखेरि 2054 मात्रै नेपालको संविधानमा बल्ल सूचीकरण भएर राजपत्रमा निकासा भयो। राजपत्रमा निकासा हुँदाखेरि के भयो? यो हा आधा छैन, हा पुरै हा राखेर HAYOLMO छ। HAYOLMO अर्थात् हालै खुट्टा नकाटेर पुरै हा अनि यसलाई ओकर दिएर लेखेको चाहिँ हाम्रो सूचीकरणमा छ। यदि जाति नै दाबी गर्ने हो भने त्यो HAYOLMO हो भनेर तपाईँ हामीले प्रचार गर्नुपर्ने हुन्छ। संविधान त, कानुन त, तर हाम्रो हिस्ट्री हेर्ने हो भने वाइ हो, यहाँ छैन। र त्यसो भएको हुनाले चाहिँ नि हाम्रो योल्मोपा जाति चाहिँ नि हाम्रो हिस्ट्रीमा भेट्छ। त्यस कारणले जातीय पहिचान, आदिवासी जातीय पहिचानको हक भनेको जातीय पहिचान कसरी गरिन्छ भन्दाखेरि त्यसको हिस्ट्री हेर्नुपर्ने हुन्छ। 500 वर्ष, 600 वर्ष, हजारौँ वर्ष हुनसक्छ आदिवासीहरूको, त्यो हिस्ट्रीलाई मान्यता गरेर हामीले लेख्ने हो। त्यो अब यो मैले हिस्ट्री मैले संक्षिप्तमा मैले यहाँ तपाईँहरूलाई जानकारी गर्यो, पछि हामी बसेर छलफलै गरौँला। अब हामी म याङ्गी यहाँ नोमोको विषयमा अलिकति कुरा चाहिँ नि यो सामाजिक सञ्जालमा हामी यहाँ नै लेख्ने उहाँको मेन प्रचारक भएर हामीले पटक पटक यहाँ चाहिँ नि छलफल गरेर उहाँलाई भोट गर्नेदेखि लिएर उहाँसँग भेटघाट गर्ने हाम्रो कार्यक्रमहरू पनि भयो। हामी अभियानहरू सुरु गऱ्यौँ। त्यही सुरु गर्दा गर्दा एक पक्षले चाहिँ के भयो त भन्दाखेरि याङ्गी योल्मोको आइडेन्टिटी कार्डमा उहाँको नागरिकतामा त YOLMO छ, यो हो, यो पोस्टर कसलाई छाप्ने अधिकार हुन्छ त भनेर भोइस अफ नेपाललाई छाप्ने अधिकार हुन्छ। यो पोस्टरलाई हामीले छाँटकाट गरेर हामीले छाप्नु मिल्छ? मिल्दैन, त्यो गैर कानुनी हुन्छ। अहिले भर्खरै उहाँले हाम्रो याङ्गी नोमोले भन्नुभयो नि, यहाँ मलाई गीत गाउने अनुमति छैन, किनभने भोइस अफ नेपालको अन्डरमा बस्नु पर्यो नि उहाँलाई आज यहाँ त हामीले हाम्रो समाजको हो भनेर एकछिन सम्मानको लागि मात्रै ल्याउनु भएको हो। त्यस कारण उहाँलाई गीत गाउन अनुमति छैन, बाहिर जाने अनुमति छैन भनेर उहाँ स्वयंलाई त यताउता गएर बोल्ने र गीत गाउनलाई भोइस अफ नेपालको अनुमति चाहिन्छ भने यो पोस्टरलाई छाँटकाट गरेर छाप्ने अनुमति चाहिन्छ कि चाहिँदैन? तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अब कुन चाहिँ फटा हो, कुन चाहिँ गलत काम गरेको हो भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अब यो पोस्टरमा हेर्नुहोस्, यो पोस्टरमा चारवटा संस्थाको नाम लेखेर यहाँ चाहिँ सहयोगी संस्थाहरू भनेको के भोइस अफ नेपालको सहयोगी संस्था यो चारवटा संस्था हो होइन यो। त्यस कारणले यहाँ चाहिँ आफ्नो खुसी यो एच होलमा लेखेर हाई होलमा लेखेर चाहिँ उहाँहरूले प्रचार गरेको कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिँ यो एउटा भ्रम सिर्जना भयो। याङ्गे हाई होल्मो भन्ने एकजना व्यक्ति अनि याङ्गे वाइ होल्मो भन्ने अर्को व्यक्ति रहेछ। अब हामीले भोट त कुन चाहिँले हाल्नुपर्छ भनेर हाम्रो समाजमा भ्रम सिर्जना भयो। उहाँहरूको उद्देश्य के थियो त भन्दाखेरि याङ्गी योल्मो माथि जित्यो भने त्यो भोइस अफ नेपालबाट दिने प्रमाणपत्र, उहाँलाई दिने सम्मान र प्रचार हुने भनेको के हो त भन्दा YOLMO अथवा हाई योल्मो होइन या योल्मो प्रचार हुने भयो नि। हेर्नुहोस् न, अब उहाँहरू व्यक्तिगत स्वार्थी भयो कि हामी चाहिँ व्यक्तिगत स्वार्थी भयो?
स्वार्थी त उहाँहरू हो नि, किन भन्दाखेरि उहाँहरूको एच योल्मो र हाई योल्मो हुने न भएन भनेर नै उहाँलाई हराउने खेलमा उहाँहरू लाग्नुभयो। त्यसको प्रमाण यही हो, तपाईँहरूले फेसबुक खोलेर हेर्न सक्नुहुन्छ। यति मात्र होइन, याङकी योल्मोको नामलाई बिगारेर दुईजना व्यक्तिले रातो कलमले चाहिँ यसो गरी जिल्ला प्रशासन कार्यालयको प्रमुख अतिथि के अरे प्रमुख जिल्ला अधिकारीले पो रातो कलमले सही गर्छ। अहिले गाउँपालिकाको प्रमुखले रातो कलमले सही गर्छ, वडा अध्यक्षले मात्र रातो कलमले सही गर्छ। के एउटा सामाजिक संस्थाको व्यक्तिले, त्यो पनि भारतका नागरिक हुनुहुन्छ, हाम्रो चेली त हो, तर उहाँको नागरिक त भारतको हो नि। भारतको नागरिकको व्यक्तिलाई हाई योल्मो थापेर एच योल्मो थापेर रातो कलमले सही गर्ने अधिकार उहाँहरूलाई कसले दियो? यो संविधान त मिल्छ। यदि उहाँले चाह्यो भने अहिले उहाँहरूले मुद्दा दिनु सक्छ, अहिले चाह्यो भने भोइस अफ नेपालले यो चारवटा संस्थाले मुद्दा दिनु सक्छ। तर हाम्रो फेसबुक खोलेर हेर्नुहोस्, हामीले कहीँ पनि उहाँको नाम भोइस अफ नेपालबाट प्रकाशन गरेको मात्रै पम्पलेट हामीले छापेका छौँ, हामीले भोट मागेका छौँ, हामीले भोट पनि गरिरहेका छौँ। यति मात्र होइन, अस्ति भर्खर पनि हामीले याङकी नोमोलाई हामीले भेटेर हामीले के भनेको थियो भन्दाखेरि हामीले भोट आह्वान गरेका छौँ, हामीले फेसबुकमा पनि हामीले भोट गऱ्यौँ भनेर हालेका छौँ। अनि हायोलमा मित्रहरूले तपाईँहरू पनि हाल्नु, हामीले हाल्यो, तपाईँहरू पनि याङकी नोमोले भोट हालेको देखाउन त भन्दाखेरि एकजनाले पनि देखाएन। त्यसको मतलब उहाँहरूले भोट हालेको छैन। हाम्रै भोटको जगमा आज उहाँ नोमो सेमी फाइनलसम्म पुग्न सफल भयो। आखिरी उहाँले तपाईँ हामीलाई धन्यवाद दिनुभयो। हाम्रो यहाँ आज विशेष गरेर हाम्रो महिला, अघि भर्खर मैले यहाँ जानकारी गराउनु पऱ्यो, हाम्रो निवर्तमान महिला सङ्घको अध्यक्ष लगायतका टोली एकजना महिलाको केसमा हाम्रो याङकी नोमोले बुझ्नुहुन्छ, उहाँ पनि महिलै हो, याङकी नोमोले बुझ्नु पनि हुन्छ। महिलाहरूको एउटा आज चाहिँ कोर्टमा एउटा के भन्छ बहस रहेछ, एउटा श्रीमान बित्यो अनि एउटा छोरी रहेछ, अनि गाउँ घरले चाहिँ यो मेरो बुहारी होइन भन्यो रहेछ। बुहारी होइन भएपछि अंशको विषय आयो, नागरिकताको विषय आयो भनेर आज चाहिँ नि बहस भएको हुनाले हाम्रो केही महिला टोलीहरू लगभग त्यहाँ चाहिँ नि अलिकति जुलुसै जस्तो जानु परेको हुनाले हाम्रो महिला सङ्घको 50-60 जना महिलाहरू चाहिँ त्यहाँ जानुभयो भनेर बिहान महिला सङ्घ यहाँ आएर उहाँ याङकी नोमोलाई उयो सालगर मेरो तर्फबाट सालगर खदा एउटा उहाँलाई लगाइदिनु भनेर हाम्रो 13 डोलमा पहिलाको संस्थापक अध्यक्ष महिला सङ्घको उहाँ हुनुहुन्छ, उहाँले जानकारी गरेर राख्नुभएको छ, मैले यहाँ नोमोलाई सुनाइदियो। यस कारणले यो हाम्रो हिजो मात्र तयारी हो, एक दिनको तयारी मात्र यो हो। तपाईँहरू धैर्य धारण गरेर यहाँ आउनुभएको छ, पुनः म धन्यवाद दिन्छु। यहाँहरूको लागि हामीले खानाको व्यवस्था पनि गरेका छ, फेरि खाना चाहिँ छैन होला, हामी त भोक लाग्यो नभनिदिनु होला, हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। हामी दुःख गरेर हामी खटेका छौँ, 4-5 जना चाहिँ मात्रै छ, कसै कार्य समितिको मिटिङ पनि गर्नु पाएन। किन भन्दाखेरि उहाँलाई उताबाट अनुमति दिन्छ कि दिँदैन हामीलाई थाहा छैन, सोरै छैन उहाँ नोमो यहाँ आइपुग्छ भनेर। अघि बिहान मात्रै उहाँ नोमोले बल्ल बल्ल उताबाट अनुमति प्राप्त भयो भन्ने खबर आयो अनि उहाँ मेमेले जिम्मा लिएर यहाँ ल्याउनु भयो। त्यस कारणले थोरै भएको। यसो भएको हुनाले हामीले सक्दो भरिपूर्ण रूपमा हामीले उहाँलाई विजय गराउन कोसिस हुँदा हुँदा पनि तैपनि यो 8औं स्थानसम्म जुन पुग्नु भनेको नै तपाईँ हाम्रो तर्फबाट प्रथम हुनु सोचेर हो। एकचोटि उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। योले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चर्चा भएको छ। म अस्ति अमेरिकामा हुँदै यो भोइस अफ नेपाल सुरु भएको थियो, त्यहीँबाट पनि म आफैले पनि चर्चा भएको, त्यहाँ चाहिँ चलायो र कुनै साथी मित्रहरूको ढ्याङ्ग्रो ठोक्यो, लौ अब त अब हाई योल्मो त हराउने भयो, याङकी योल्मो कहाँ कहाँ दार्जिलिङबाट यहाँ नेपालमा आएर वाइ योल्मोको व्यापक रूपमा चर्चा परिचर्चा पो भयो भनेर ढ्याङ्ग्रो ठोक्यो। ठोक्नु पर्दैन ढ्याङ्ग्रो, सत्य भनेको चिज भगवान् गौतम बुद्धले भन्नुभएको छ, तीनवटा सत्य चिजहरूले लुगाउनु सक्दैन। त्यो के हो भन्दा एउटा घाम, एउटा जुन, एउटा सत्य, यो चिजलाई कसैले पनि छेक्नु सक्दैन, लुगाएर लुगाउनु सक्दैन। यो आफै प्रकाशमय हुन्छ। त्यो प्रकाशमय हुने कार्य याङकी नोमो तपाईँ हाम्रो छे भाषामा खान्डो भन्छ, पामो भन्छ, अर्थात् देवीको अवतार भएर दार्जिलिङबाट यहाँ सवारी भएको छ। उहाँको प्रकाशले गर्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा वाइ योल्मो या योल्मोको प्रचार भएको छ। पुनः एकचोटि यहाँहरूले स्वागत गरिदिनु आफूलाई अनुरोध गर्दछु। हाम्रो नोमोलाई, हाम्रो नोमो खान्डो देवी। हेर्नुहोस्, किन मैले यो भने होइन, भगवान् गौतम बुद्धको वचन अनुसार गुरु पद्म सम्भव आइपुग्यो, गुरु पद्म सम्भवले सम्बोधन गरेको योल्मो क्षेत्रमा तपाईँ हामी योल्मो क्षेत्र अघि नै मैले भन्यो, योल्मो क्षेत्रको सीमा उता गौरीशङ्कर हिमाल, यता गणेश हिमाल, यहाँ उयो जर्सिङ पावोदेखि माथिको भेलीलाई योल्मो क्षेत्र भन्छौँ। त्यो भित्र तपाईँ हामी जन्मेका फोथम्जी पाओ मोथम्जी पामो भनेको चाहिँ के भन्यो भने पुरुषहरू सबै देवको अवतार, महिलाहरू सबै देवीको अवतार भनेको। त्यसै कारणले उहाँहरू यहाँबाट जाने, कहाँबाट जानुभएको अब उहाँहरूको हिस्ट्री म तपाईँहरूलाई भन्छु। उहाँहरू यो अहिले हेलम्बु पहिलाको पूर्व गाविसबाट जानुभएको होइन, उहाँहरू चाहिँ अहिले गुम्बाथङ, अहिले माथि सर्पगु भन्ने लिस्ती भन्ने छ नि, उहाँबाट उहाँहरू अरू जस्तो गरेर त्यो काम खोज्दै गएको योल्मोलीहरू होइन। कुनै योल्मोलीहरू त्यहाँ छ इन्डियातिर धेरै ठाउँमा काम खोज्ने सिलसिलामा, व्यापार बिजनेसको सिलसिलामा जानुभएको, तर उहाँहरू जानुभएको भनेको चाहिँ नि यहाँबाट बसै सरेर लामा झिन्दा सबैजना त्यहाँको पुस्तकहरू खच्चरमा राखेर गुटुङ टुङ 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 बसै सर्नु भएको हो। त्यो बसै सारेर स्थापना भएको मक्तोक गुम्बा, योल्मो मक्तोक गुम्बा भनेर स्थापना भएको अस्ति 2014मा 100 वर्ष भएको थियो। उहाँहरूले 100 वर्षको जुन दिवस उहाँहरूले व्यापक रूपमा मनाउनु भएको थियो। त्यहीँ पुगेर गुम्बा बनाएको नै 100 वर्ष भयो भने उहाँहरू त्यहाँ पुग्नु भएको 150 वर्ष भएको अनुमान छ। त्यस कारणले उहाँहरूले त्यहाँ आफ्नो पुर्खाको भूमिको नाम राखेको हुनाले नै योल्मो भनेर उहाँहरूले लेख्नु भएको हो।
काउन्टडाउन के हजुर? माथि काउन्टडाउन हुन्छ नि, त्यो के गरेको? काउन्टडाउन भइरहेको छ नि। काउन्टडाउन भनेको? कुन भनेको?
त्यसलाई उहाँहरूले भारतीय संविधानमा पनि लेख्नुलाई उहाँहरू सफल भएको छौँ।
यो कुरा मैले काउन्टडाउन भइरहेको छ नि सर यहाँ।
त्यस कारणले म त भन्छु, भारतका दार्जिलिङमा, सिक्किममा, अरुणाचल प्रदेशमा, यता देहरादुनमा बस्ने योल्मोहरूले सबैले YOLMO लेखेका छ।
घट्दै गएर चाहिँ अब यो जिरो भने के हो? यो मेमोरी कार्ड सक्यो भने होइन। बेसी लाग्यो।
म त्यहाँतिर भ्रमण गरेको छु, घुमेको छु, त्यहाँको इष्टमित्र।
कट गरिदिनु।